नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। प्रधानमन्त्रीको अध्यक्षतामा बस्ने पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक सिंहदरबारमा अहिले जारी छ। प्राधिकरणको आगामी कार्ययोजना तथा स्थानीय तहका अधिकारीसँग भूकम्पपछिको पुनर्निर्माणमा गरिने सहकार्य सम्बन्धी कार्यविधिलाई अन्तिम रूप दिन निर्देशक समितिको बैठक बसेको हो। सिंहदरबारमा जारी बैठकमा प्रधानमन्त्रीका साथै प्राधिकरणका कार्यकारी प्रमुख सीईओ गोविन्द राज पोखरेल, विभिन्न दलका नेता तथा सरकारवालाका मन्त्री र सचिव सहभागी रहेका छन्। विनाशकारी भूकम्प गएको 2 वर्षभन्दा बढी समय भइसक्दा पनि पीडितलाई अनुदान, किस्ता वितरण र पुनर्निर्माण कार्यले गति लिन नसकेको भन्दै आलोचना भइरहेका बेला प्राधिकरणले आगामी आर्थिक वर्षको कार्ययोजना बनाउन लागेको हो। धरहरा लगायत ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण समेत हुन सकेको छैन। पहिचान भएका 7,24,995 भूकम्प पीडित मध्ये अहिलेसम्म 2,234 जनाले मात्र अनुदानको 3 किस्ता पाएका छन्। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा आफूले गरेको खर्चको विवरण बुझाउन राजनैतिक दल र तिनका उम्मेद्वारलाई सूचना जारी गरेको छ। सार्वजनिक सूचना जारी गरी आयोगले परिणाम सार्वजनिक भएको 30 दिनभित्र निर्वाचन अवधिमा भएको खर्च विवरण उपलब्ध गराउन भनेको हो। यस्तो विवरण जिल्ला वा क्षेत्रीय निर्वाचन कार्यालयमा बुझाउन सकिने आयोगले जनाएको छ। निर्वाचनमा गाउँसभा र नगरसभामा निर्वाचित सदस्यले जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख वा सदस्य पदका उम्मेद्वार हुनुभन्दा अगावै खर्च विवरण बुझाउन आयोगले सूचित गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 को 4 को उपदफा 2 मा निर्वाचन परिणाम सार्वजनिक भएको 30 दिनभित्र खर्च विवरण आयोगमा बुझाउनु पर्ने व्यवस्था छ। सरकारले काठमाडौँको चक्रपथमा बढी सवारी सञ्चालन हुने समयमा ठूला सवारी साधन प्रवेशमा रोक लगाएको छ। बिहान 8 देखि 10:30 र अपराह्न 3:30 देखि 6:30 बजेसम्म चक्रपथभित्र ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालनमा आजदेखि रोक लगाइएको यातायात व्यवस्था विभागका प्रवक्ता टोकराज पाण्डेले जानकारी दिनुभयो। चक्रपथमा पिक आवरमा ट्रक, ट्रिपर र मिनी ट्रक सञ्चालन भए ट्राफिक प्रहरीले कारबाही गर्ने व्यवसायीसँग सहमति भएको छ। रिङ रोडमा सवारी जामको समस्या उच्च भएको भन्दै विभिन्न सरकारवाला निकायसँगको छलफलपछि यस्तो निर्णय भएको प्रवक्ता पाण्डेले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरमा प्रहरी जवान पदका लागि भइरहेको भर्ना छनौटमा 3 जना नक्कली परीक्षार्थी सहभागी भएको पाइएको छ। वास्तविक परीक्षार्थी अरू नै भए पनि तिनका नाममा परीक्षा दिन लागेका तिनैजनालाई प्रहरीले पक्राउ गरेको छ। जवान पदका लागि दरखास्त दिएका धरानका अक्षय कुमार राईको स्थानमा परीक्षा दिने आरबी राई, अरूको परीक्षा दिने धरानकै आनन्द राई र परीक्षा दिन अरूलाई पठाएको आरोपमा अक्षय राईलाई पक्राउ गरिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा सामान्यतया मौसम बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्यपूर्वी र पश्चिमी भेगका केही स्थानमा अपराह्नपछि वर्षा हुन सक्ने महाशाखाको अनुमान छ। केही बेर अघि 23 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।